ब्रह्मलीन स्वामी श्री परमानन्द महाराज श्रीका पावन गाथाहरू, उहाँको जीवन चरित्रहरूको विषयमा मैले चर्चा गरिरहेको थिएँ। दोस्रो अंशमा छु म। हाम्रो अत्यन्त भगवानका प्रिय भक्त विद्वान तुलसीराम शर्मा गुरुदेवको रचनामा रहेको यो गुरुचरितामृत, विशेष गरेर ब्रह्मलीन स्वामीजीको पावन गाथाहरूलाई केही अंशहरू मैले सुनाउँदैछु। यद्यपि पुरै भाग त मैले आगामी दिनहरूमा यहाँहरूलाई सुनाउने नै छु। अहिलेको लागि भने केही चौपाई श्रवण गरौँ। वेद धर्म रक्षा गर सारा, यही इह पर कल्याण धारा। गुरु मन श्रुति हित चिन्तन धारा, कसरी गरौँ अब वेद प्रचारा। गुरु आज्ञा शिर धरि परिपाऊ, गुरुको जन्म करमत पठाऊ। डहरे हरिहर गुफ धुआं कोट, वेद धर्म प्रचार अठोट। घुमी घुमी सबतिर दिनुभो ज्ञान, भीड भगत लखी अति सन्माना। निज साधना विघन अनुमानी, तप एकान्त गर्न मन ठानी। हिले गई प्रभु असन जल पर्ण, गरी कठोर तप तुल्य अपर्णा। लीन तपस्या तन मन पारी, योग साधना जगहितकारी। सद्गुरुदेव भगवानको वचन कि धर्म रक्षाको लागि जाऊ, धर्म रक्षा गर, सनातन धर्मको रक्षा गर भन्ने वचन पाएपछि परमानन्द स्वामीजीले अब तपस्या नगरेसम्म धर्मको रक्षा हुँदैन। आफू स्वयं नसोधिएसम्म अथवा आफू स्वयं तपस्यामा लीन नभएसम्म त्यो शक्ति कहाँबाट प्राप्त हुन्छ र? त हिले भन्ने ठाउँ जुन छ यो स्याङ्जा गण्डकीको पावन तटमा पर्दछ। यो चाहिँ गण्डकीको पावन तट बिर्गादेखि पारिपट्टि एकदम तपोभूमि। हिलेका प्रभु भनेपछि हामी सबैले चिन्ने पनि गरेका छौँ, जान्ने पनि गरेका छौँ। अहिले पनि त्यहाँको उत्तराधिकारी हुनुहुन्छ, अहिलेको पनि परम तपस्वी हुनुहुन्छ हिलेका प्रभु। प्राचीन कालदेखि नै त्यो ठाउँ चाहिँ अत्यन्त सिद्ध भूमि रह्यो। त्यो ठाउँमा गएर तपस्या गर्नुभएछ स्वामीजीले। अपर्णा माने पात पनि नखाइकन अथवा जङ्गलको केही फलफुलहरू खाएर पात चपाएर ज्यान मात्रै प्राण मात्रै बचाउने गरी धेरै समयसम्म तपस्या गर्नुभयो। तपस्याले ऊर्जा प्राप्त हुन्छ, तपस्याले शक्ति प्राप्त हुन्छ। ब्रह्मा विष्णु महेश्वर सबैलाई पावन शक्ति प्राप्त हुने भनेको तपस्याले नै हो। त्यसैले साधकहरूले जीवनमा केही उन्नति प्रगति गर्नु छ भने तपस्या बहुत आवश्यक छ, अपरिहार्य छ। त परमानन्द स्वामीजीले पनि हिलेमा गएर तपस्या गर्नुभयो गुरुको वचन रक्षाको लागि। गुरुको सामिप्यता त्याग्ने इच्छा पटक्कै थिएन। जब अध्यात्म मार्गमा हामी लाग्छौँ, दुनियाँभन्दा, दुनियाँका सम्बन्धहरूभन्दा लाखौँ गुणा बढी प्रीति गुरुसँग हुन्छ। गुरुको वचन वेद वचनभन्दा पनि सर्वोपरि मानिन्छ। त गुरुको सामिप्यताको मन हुँदाहुँदै पनि गुरुको वचन रक्षाको लागि, धर्म संस्थापनको लागि हिलेमा गएर पावन सलिला गण्डकीको तटमा परमानन्द स्वामीजीले तपस्या गर्नुभयो। उहाँका कृतिहरू, उहाँले गरेका यज्ञहरू नेपालमा धान्याचल प्रारम्भ गरेकै परमानन्द स्वामीजीले हो। देवालय बनाउनको लागि, विद्यालय, औषधालय, अनेक विकास कार्यको लागि जुन धान्याचल गर्ने पद्धति नेपालमा छ, त्यो प्रारम्भकर्ता नै परमानन्द स्वामी भइबक्सन्छ। र देवघाट धामलाई स्थापना गर्नको लागि देवघाटमा महात्माहरू, सन्तहरू, गुरुकुलहरू स्थापनार्थ सबभन्दा ठुलो र प्रथममा भूमिका कसैको रह्यो भने त्यो पूज्यपाद ब्रह्मलीन स्वामी श्री परमानन्द स्वामीजीकै हो। हामी सबै उहाँका पथ अनुगामी हौँ। यद्यपि उहाँद्वारा निर्दिष्ट त्यो कोटिको कर्म हामीबाट भएको छैन, उहाँकै कृपाले, उहाँकै आशीर्वादले, उहाँकै जस्तै सद्बुद्धि, सद्विवेक र सनातन धर्मको रक्षार्थ हामीलाई शक्ति प्रेरणा प्राप्त भइरहोस्। र तुलसीराम शर्माजीको यो बडा पावन प्रयत्न जुन छ, ब्रह्मलीन स्वामी परमानन्द सरस्वती महाराजजीको पावन गाथाहरू चरित्रलाई लोक समाजको बीचमा पुर्याउने उहाँको प्रयत्न, उहाँको तपस्या फलीभूत होस्, सफलीभूत होस्। हरेक नेपाली जनले सनातन धर्म रक्षाको लागि परमानन्द स्वामीजीको जुन योगदान छ त्यसलाई कहिले पनि नभुलुन्। सदैव हामी सबै उहाँप्रति ऋणी छौँ। उहाँले जुन आफ्नो ज्यानको प्रवाह नगरिकन तपस्या गर्नुभयो, आकाशको पानी वृत्ति, आकाशको पानी एकत्रित गरेर जङ्गलको अथवा त्यो पहाडको शिखरमा बसेर आकाशवृत्तिबाट ज्यान प्राण बचाउँदै तपस्या गर्नुभयो र आकाशको पानीलाई कुवामा एकत्रित गरेर त्यही आफ्नो कुटीको नजिकै एकत्रित गरेर त्यही पानी पिएर र जङ्गलको पात चपाएर तपस्या गर्दै लोक कल्याणार्थ जीवन बिताउनुभएका परमानन्द स्वामीजी सदैव हाम्रो हृदय पटलमा हुनुहुन्छ, सदैव हाम्रो कर्ममा हुनुहुन्छ, सदैव हाम्रा शब्दहरूमा हुनुहुन्छ। सदैव हामी गुरुकुलमा रह्यौँ, उहाँकै आशीर्वाद अनुरूप हाम्रो आचरण, हाम्रो कर्म, हाम्रो समय, हाम्रो स्वभाव उहाँको आशीर्वाद अनुरूप बन्न सकोस्, यही प्रार्थना गर्दै हाम्रो तुलसीराम शर्माजीलाई पनि विशेष बधाईसहित धन्यवाद व्यक्त गर्दै आगामी दिनमा मैले यहाँहरूलाई क्रमशः सम्पूर्ण दोहा चौपाईहरू पनि सुनाउने वचनसहित बिदा हुन्छु। जय श्री राधेश्याम।